हेलो हाई, म सोम बान्ता भाइ। म चाहिँ अब सिर्जना बजार हुँदै गौरीगञ्ज गाउँपालिका 3 महाभारातर्फ म जाँदैछु। अब दुईवटा बाटो छ, मलाई अब कता सहज हुन्छ यसो जान्छु सिर्जना चोकमा सर सिर्जना बजार भर्छु, त्यसपछि साथीभाइहरूलाई भनेर चाहिँ अथवा गेउरिया भएर दहीचोक हुँदै अब सरङपाडाको बाटो जाँदा पनि भयो, अथवा रङपुर गौरदा हुँदै सीतापुरी गौरदा हुँदै ठ्याक्कै चाहिँ सोलमारी हुँदै जाँदा पनि हुन्छ। तर अलिकति सजिलो चाहिँ यतैको बाटो हो, त्यो भएर म सम्भव भएसम्म चाहिँ यतै जान्छु जस्तो लाग्छ, यता माथि समयगढको बाटो हुँदै। ल है त, ल म सिर्जना बजार आइपुगेको छु। यहाँ चाहिँ अब यसरी बजार लागिरहेछ है।
रोनाल्डोको टी-सर्ट ल्याइदियो।
म आइसक्यो। बुवा सेवा है, भानी सेवा। ल म चाहिँ आज नभ्याउने भएँ।
कता अहिले?
म सेयर गर्छु जसले गरेको नि होइन। म पर त्यो सैनिक चोक चाहिँ तपाईँको पर महाभारतमा क्या, त्यहाँ चाहिँ तपाईँको आज त्यहाँ पनि सैनिक चोक अनावरण छ क्या अहिले। होइन यता नि।
यता कता हौ?
हत गौरीगञ्ज गाउँपालिका महाभारत।
ए तल पो त।
अँ यता। अनि सर अँ त्यहाँ जानै पर्ने अवस्था भयो, ज्वाइँले बोलाउनु भएछ।
त्यहाँ जाने? प्रमुख अतिथि?
होइन हौ, भ्लग।
विशेष अतिथि? होइन त्यहाँ तल?
अँ भ्लग पनि गराउँदैछ। अनि यसो तपाईँहरू गर्नु न। ल अहिले चाहिँ लगभग 3:30 भइसकेको छ। आज हाम्रो यो बजारमा ठिकै उत्साहजनकै रहेछ। नाना सेवा। ल मेरो नाना पनि आउनुभयो है। भेना सेवा। भानी सेवा। लु आज चाहिँ तपाईँहरूले यसो गर्नुहोस् है कार्यक्रम। म तल त्यो महाभारत सैनिक चोकमा चाहिँ आज सैनिक चोकको 5 बजी उद्घाटन छ कि।
के को उद्घाटन हो?
यस्तै प्रतिमा छ नि।
कहाँनिर?
पर त्यो महाभारत हो। मैले अस्ति तपाईँले हजुर।
महाभारत तल?
अँ महाभारत भनेको यता यो गौरदादेखि पूर्व, अँ बैगुन्दरा हुँदै त्यहाँ बोलाउनु भएको छ कि 5 बजी। यसो हल्का खिचेर नि त्यता राख्नु पऱ्यो भनेर नि माने। तपाईँहरू गर्नुहोस् ल आज मानिस।
तपाईँ किन बोलाउनु भएको छ?
त्यहाँ प्रतिमा यस्तै अनावरण गर्ने हो कार्यक्रम।
प्रतिमा?
अँ, प्रतिमा भनेको यस्तै।
स्ट्याचु?
यस।
Oh my God.
जा मम्मीलाई बोलाएर त एउटा फोटो खिच्ने बहिनी, जा त, जा त। तर होस् होस्, म आफै जान्छु बहिनी, बहिनी बहिनी म आफै जान्छु। अब मैले चिट्ठा काट्नै बाँकी छ, हामी आयोजक भएर पनि चिट्ठा काट्नु बाँकी रहेछ। कान्छा मेरो हाम्रो 5वटा काट काट, 5वटा काट्न। हामी 5जना आमा देवी।
आउनुहोस् आउनुहोस्, चिट्ठा काट्नुहोस्।
100 रुपियाँ मात्रै, 100 रुपियाँ।
100 रुपियाँ मात्रै, 100 रुपियाँमा। आउनुहोस् आउनुहोस्, राम्रो छ साइकल अनि पेन।
इन्डिभिजुअल हाल्नुहोस् ल।
मूर्ति पनि।
मूर्ति त होइन हौ।
नम्बर इन्डिभिजुअल दिनु न।
लु उता अब लु।
होइन, इन्डिभिजुअल दिनु न। ल अब म चाहिँ यहाँ साथीभाइलाई चाहिँ अब छोडेर म चाहिँ अब महाभारततिर लागेँ है त। अब बाद बाँकी ल सेवा। अब चाहिँ म लु भेना बिस्तारै गर्नुहोस् ल, मन लाग्यो हौ। ल आज चाहिँ खासै बस्न पाइएन। यहाँ हाम्रो नानीहरूको यहाँ रहेछ ल, रमाइलो। होलसेल भन्नु चाहिँ जानेन सब नानी बाबुहरूले। ल म लागेँ, जाने क्रम जारी छ है। म नयाँ बाटो आएको है, कस्तो एक्साइटेड मजा आइरहेछ क्या पुरा। अब मान्छेहरू खेतै खेतमा पुरा त्यो फरुवा कोदालो बोकेर एकदम खेत खेतमा देखिन्छ है किसानहरू। यो असार भनेको एकदम मजाको महिना हो क्या, सबै कर्म गर्नुपर्छ कि यो असार महिनाले नै हो वास्तवमा संसार चाहिँ धानेको भनेको। किनभने यो नभयो भने अन्न उत्पादन नभइसकेपछि त अब भोकमरी त लागिहाल्छ त्यसै पनि। त्यो भएको कारणले गर्दा पनि यो असार महिना एकदमै राम्रो क्या, यति मजा है। अब यो मलाई एकदम एक्साइटेड भइरहेको छु आज, यहाँ कहाँ कहाँबाट कुन कुन बाटो आइरहेको छु क्या, यति मजा आइरहेछ है। अघि मैले एक दुईवटा मिस गरिआएको छु, तर म पछि त्यसलाई पुरा गर्छु, हेर्नुहोस् है। लु सबै खेतहरूमा पानी सबै, अब एकदम बर्खा लागिसकेको छ है। बर्खा लागिसकेपछि अब असारभरिमा चाहिँ अब धान रोपिनेछ होइन, सकिनेछ लगभग। अब सबै मान्छे अब यन्त्रबाटै चाहिँ अब त्यो खनजोत भइसकेपछि अब अर्को त कुरै भएन। मैले सामाजिक सञ्जालमा देखेको एउटा यहाँ धरहरा देखेँ हौ, कहाँ रहेछ झापाको भनेर चाहिँ एकदम सम्झिरहेको थिएँ कि यहाँ रहेछ। अब एउटा बाटोमा भेटेको चोकमा फोटो त खिच्नै पऱ्यो। ल भाइ, यो चोकको नाम के हो?
सुनारा चोक।
हजुर, सुनहारा।
सुनारा चोक। हजुर।
ए यो बाटो अब कता कता जान्छ त? अब
यतातिर जानु भने ढ्याङ्ग्री, सरङपाडा, यतातिर केर्खा, क्याम्पा।
सरङपाडा यता जान्छ?
हजुर।
होइन, अनि म त अनि त महाभारत हिँडेको त हौ।
होइन, सुन्नु, महाभारत जाने होइन,
हजुर कता हजुर?
यो रोडै रोड जानु न।
ए पछि पिच,
महाभारतको कुन के ठाउँमा जाने?
म त सैनिक चोकमा। हजुर
महाभारतको सैनिक चोक होइन, त्यो यो चाहिँ गौरीगञ्जको 1 नम्बर होइन, 1 नम्बर हो नि।
हजुर हजुर, 3 नम्बर हो, गौरीगञ्ज 3। अँ 3 नम्बर हो कि 1 नम्बर हो? हजुर हजुर होला।
महाभारत भनेको त 1 नम्बर हो नि।
ए हजुर, यो सिधा चाहिँ कहाँ जान्छ हजुर?
यो सिधा जाँदैन, अब बाटो बन्द भइगयो, यहाँ खोलो छ, खोलामा पुल छैन, कमल खोला
कुन खोला हो यो? ए कमल खोला। ए यो सिधै चाहिँ ऊ पुग्यो क्याम्पा जानु पऱ्यो उकालो चाहिँ?
त्यता उँभो जान्छ। तपाईँ महाभारत जानु। अँ, क्याम्पा
ए क्याम्पाबाट छ, मलाई बाटो भुलेर नि।
तपाईँ उँधो जानु न, महाभारत जाने यो पछि पिच।
ल म यात्रा क्रममा चाहिँ यता सरङपाडाबाट चाहिँ
के को बिरुवा हजुर यो शिष हो?
यो शिरीष हो, हजुर शिरीष नै हो, तर ज्याकरान्डा भन्ने।
ए हजुर।
अनि यहाँ अब कमल गाउँपालिका 1 र 2 को सिमाना सुनारा चोकमा आइपुगेको छु। मैले सामाजिक सञ्जालमा देखेको यो प्रतिमा चाहिँ, यो धरहराको प्रतिमा चाहिँ एकदम कुन रहेछ, कुन ठाउँ हाम्रो यो कमल गाउँपालिकाको भनेर चाहिँ मलाई कौतूहलता थियो। अब म पनि एकदम प्रतिमा राम्रो हुनुपर्छ, गाउँको पहिचान बोकेको हुनुपर्छ भन्ने चाहिँ सोच राखेको मान्छे हो। र यो ठाउँमा यो खुसी लाग्यो। र आज म जाँदै गरेको ठाउँ पनि अब यो महाबारा, साबिक महाबारा, अहिले चाहिँ यो गौरीगञ्ज गाउँपालिका हो। त्यहाँ पनि एउटा सैनिकको प्रतिमा चाहिँ त्यहाँ अनावरण हुँदैछ आज। सानो औपचारिक सानो 5 बजे गर्ने भनेर चाहिँ सामाजिक सञ्जालमा छोड्नु भएको थियो। र त्यसको लागि चाहिँ म पनि हाम्रो ज्वाइँलेको एकदम अनलाइन निम्तोबाट चाहिँ म त्यहाँ जाँदैछु। अब हामी यता भोइसमा चाहिँ गफ भएको छैन, तर मलाई जहाँसम्म आज 6 गते भनेपछि अब बुझ्नुपर्छ। र मैले पनि त्यही बुझेर चाहिँ ननिम्ताए पनि जाने इच्छा राखेर चाहिँ म जाँदैछु है त। यो नयाँ ठाउँमा आएकोले गर्दा यो बजार पनि एकचोटि सर भिजिट गरौँ है। अब यो ठाउँमा फेरि फेरि आइन्छ आइँदैन, आएको बेला चाहिँ यो मौका नगुमाउँ भनेर यो कमल ढ्याङ्ग्री बजार यो देखिएको छ, ढ्याङ्ग्री बजार रहेछ। यो चाहिँ सर घुम्ने मौका पाइयो है। ल म चाहिँ यात्रा क्रममा अब यो ठाउँ चाहिँ मलाई थाहा भएन, के पो भन्छ नाम हजुर यो? हजुर, ए ढ्याङ्ग्री भन्ने ठाउँमा आइपुगेको छु। म महाभारत जानुपर्ने, यताबाट के यसो महाभारत, तल महाभारत थाहा भएन तपाईँलाई? ए ल ल, उहाँहरूलाई पनि थाहा छैन रहेछ। अब म चाहिँ सिधै पछि पछि भएको हिसाबले चाहिँ अब यता जान्छु। यो चाहिँ कन्काईको नहर है। यो चाहिँ सिधा जाँदा शिवगञ्ज हुँदै है, यता माथि शिवगञ्ज हुँदै चाहिँ माथि माइधार पुगिन्छ भने यता बगेर चाहिँ तलतिर गौरीगञ्जसम्मै पुग्छ है यो नहर।
तिमी पारी त्यो गाउँमा चुलबुल चुलबुल गर्दै हिँडिराखेकी म वारी त्यो ठाउँमा आँखा तर्दै तिमीलाई नै हेरिराखेकी। नसा लागिसकेछ, व्यथा बनिसकेछ, नसा लागिसकेछ।
सरङपारा बजार रहेछ यो।
रिमझिम पानीमा रम्दै रुझौला, काली ओह्रालीमा भुल्दै हिँडौला, हाँसिदिउला, रोए फर्काउला। तिमी हाँसे हाँसिदिउला, रोए फर्काउला। तिमी पारी यो गाउँमा चुलबुल चुलबुल।
सानानी जोडौँ न घरबारी, यो माया राखिदेऊ न मुटुमा सम्हाली, यो माया राखिदेऊ न मुटुमा सम्हाली। हिउँकी गोरीलाई हो गाउँकी छोरीलाई यो।
फुल्दैछ फुल्दैछ हाम्रो यो माया जाल, जोडौँ
यहाँ है।
चोखो र साँचो यो मायाको भर लाग्छ, साक्षी छ दुनियाँ।
ल, म चाहिँ यो हिँड्दै आउने क्रममा नि, सुटहरू गर्दै आउने क्रममा चाहिँ विभिन्न घरहरू हेर्दै आउँछु क्या, फुलहरू कस्तो छ, कसरी रोपिएको छ भनेर। र आज हिँड्ने क्रममा चाहिँ सायद यो कमल गाउँपालिका हुनुपर्छ या गौरीगञ्ज गाउँपालिका हुनुपर्छ। यो फुल चाहिँ मैले अत्याधिक मात्रामा खोजेको फुल यो है। अब तपाईँहरूले पक्कै देखिसकेपछि मनै पर्छ, त्यो हिसाबले चाहिँ मलाई एकदमै यो मन परेको फुल हो। यो कहाँबाट ल्याउनु भयो, कसरी रोप्नुपर्छ, यसको दानाबाट उम्रिने हो कि यो हाँगा सर्ने हो कि अथवा यसको चाहिँ काण्ड हुन्छ अथवा यसको चाहिँ दाना अर्को हुन्छ नि हाँगाबाट पनि सर्ने हुन्छ क्या, त्यो हो कि भनेर सोध्नु पर्यो भनेको यहाँ हुनुहुन्न जस्तो लाग्यो है। साह्रै मन पर्यो मलाई चाहिँ। हिँड्न लागेको थिएँ, अब यहाँ घरधनी आउनुभयो जस्तो लाग्यो, उहाँसँग एउटा सोध्नु पर्यो उहाँलाई। यो हजुर घर हो?
हजुर नमस्कार।
नमस्कार। यो फुलको विषयमा म तपाईँलाई सोध्नु खोजेको थिएँ, यो एकदम मनपर्ने फुल हो कि?
यो
हजुर, यो केबाट पो उत्पादन गर्नुहुन्छ हजुरहरूले?
यो त मैले उता कुन्तीबारीबाट त्यस्तो देखेँ क्या मैले।
हजुर हजुर
अनि मैले त्यो एउटा मागेर ल्याएको थिएँ
हजुर हजुर हजुर।
ल्याएर रोपेको यस्तो भयो कि।
होइन, यो कस्तो, यसको दाना हुँदो रहेछ आलु जस्तो?
दाना हुँदैन यो भन्नुभयो होइन, यसको दाना हुँदैन, यसको बिरुवा हो।
हजुर हजुर। कस्तो यो यस्तो?
यो यही हो क्या यो बिरुवा।
हजुर, अहिले कहिले अब यसलाई सार्न सकिन्छ?
यसलाई भित्र तल जरा हुन्छ क्या।
ए, मलाई एउटा पछि दिन सक्नुहुन्छ?
हुन्छ लानु न, फोटो खिच्नुभयो यस्तो होला।
कहिले? अलि यो होइन, केही हुँदैन, मैले तपाईँलाई त्यसो नसोच्नु न, म त यो भ्लगर हो कि सामान्य। तपाईँको नम्बर लान्छु अनि मलाई त्यो पछि कति ऊ भएपछि म हजुरसँग सामान्य सम्पर्क गर्छु नि। फेसबुक आइडी छ भने फेसबुकमा पनि एड गरेँ झन् सजिलो हुन्छ।
होइन एकछिन ल, म यहीँ छ भने त दिइहाल्छु तपाईँलाई।
ए अँ, फेरि मऱ्यो भने बर्बाद हुन्छ नि।
खै अस्ति थियो त 6-7वटा थियो, लानुभयो क्या सार्नलाई।
ए अँ, साह्रै मनपर्छ यसलाई। यो फुललाई के भन्दो रहेछ हजुर?
यो त मलाई खै मलाई पनि नामै थाहा भएन।
अब गुगलमै हेर्ने बेला भयो।
हामीले चाहिँ खोर्सानी फुल भन्छौँ, खोर्सानी जस्तो कोपिला हुन्छ।
साह्रै मनपर्ने मलाई अहिले। यो निलो पनि हुन्छ कि हुँदैन नि, अरू कलर नि?
अरू कलर देखाएको छुइनँ मैले।
यो हजुर कति वर्ष हुँदा चाहिँ यतिको भयो?
यो त कति भयो, 2 वर्ष जति भयो हौ।
यो अनि यो जुन फुलेको के महिनादेखि फुलेको?
यो त अलिकति यो रोपेर यत्रो यत्रो भएपछि फुलिहाल्दो रहेछ क्या।
होइन, मैले भनेको यो अहिले फुलेको सिजनेबल होइन, जति फुलिबस्ने?
यो बाह्रै मास हो, बाह्रै मास फुलिरहेको छ यो।
ओहो, साह्रै राम्रो। तपाईँले चाहिँ देखेको थिएँ कि हाम्रोतिर हुन्थ्यो, तर यो त हजुरले मलजल पनि गर्नुभएको रहेछ।
मैले केही गरेको छुइनँ, मलजल केही छैन।
हो र?
मैले अचेल चाहिँ यति नै रहेछ
आउँछु नि। हजुर, हौला, त्यसो प्याक गरेर प्लास्टिकमा हालिदिनु ल हजुर, सम्झना पनि हुन्छ है।
रहेछ अहिले। हुन्छ लानु न।
म हजुरको फेसबुक आइडी पनि एड गरिराख्नु पऱ्यो, पछि कुनै सजिलो हुन्छ नि त। यो गौरीगञ्ज गाउँपालिका हो कि कमल गाउँपालिका हजुर? ए हजुर हजुर, म चाहिँ कमल 7को हो कि।
तपाईँ 7 नम्बर कमल
हजुर हजुर, थाहा छ हजुरलाई?
गेउरिया थाहा छ?
हो, गेउरियादेखि अलिक पल्लोभित्र पर्छ। मलाई हजुरको फेसबुक आइडी दिनु सक्नुहुन्छ?
हुन्छ लानु।
अब अलिक सबैभन्दा सजिलो सामाजिक सञ्जाल रहेछ क्या, नम्बर लानुभन्दा अगाडि
हो नि,
एकछिन ल हजुर, मलाई हजुरको फेसबुक आइडी मलाई हजुरले भनिदिनु न।
यो भगेराले पनि यस्तो तान्छ क्या।
म त ऊ पर पुगेर फर्केर आएको, सोधेर जानु पऱ्यो न।
हेर्नुभयो मेरो
म त यहाँ नेटै चलेन हजुर,
नेट चलेन?
मेरो त्यो डाटा छ कि हजुर, वाइफाई छ हजुर।
हजुर छ त।
ल, मलाई हजुरले त्यति कष्ट गरिदिनु पऱ्यो। ल, मैले फाइनली बिरुवा पनि उहाँ हाम्रो अब दिदीज्यूले चाहिँ दिनुभयो, अब सम्झना लागि। अब अहिले त मैले केही दिन नसक्ला, वचन पनि नदिउँला।
यो घर पनि बिक्रीमा छ है, कोही
होइन, किन फेरि यति राम्रो ठाउँमा छोड्नु खोज्नुभयो?
ले स्क्यानिङ गर्नु त।
बिक्रीमा भन्नुभयो है। होइन, अब त बेच्नु हुँदैन हौ, अब गाउँमै बस्नुपर्छ। किनभने नि अस्ति तपाईँहरू कोभिडको
होइन, बस्नु त गाउँमै बस्ने कि यसो बेच्न खोजेको।
ए जग्गा हुँदाहुँदै हजुर, ए त्यो हुन्छ आफ्नो परिस्थितिहरू होला होइन। मैले भन्नु खोजेको सहरै जाने चाहिँ सोच बनाउनु हुँदैन।
अँ, सहर त जाने होइन।
किनभने अस्ति कोभिडले देखायो नि त हामीलाई कतिको गाह्रो कतिको अप्ठ्यारो, गाउँ के हो भन्ने कुरा त। त्यो भएर म चाहिँ गाउँै बस्नुपर्छ भन्ने अहिले चाहिँ एकदम उमा छु क्या। ए लु, मैले हजुरलाई बस्नु भएको रहेछ नि। ए लु, मैले एड गरेँ ल, मेरो सोमरुङ महाङ भनेर आउँछ। लु, म हजुरलाई एकछिन अलमलाएँ। बिरुवा कहाँ पो राखिदिनु हजुर? यहीँ छ हजुर। ए लु, हजुरलाई एकदम धन्यवाद। पछि मैले अहिले चाहिँ वचन दिइनँ, कुनै दिन घुम्दै आएँ भने यसो उपहार स्वरूप केही बिरुवा ल्याइदिन्छु है त।
हजुर। हुन्छ हुन्छ हजुर।
लु, म लागेँ अहिले।
हस्।
ल, मैले एउटा बिरुवा पाएँ, अब एकदम फुलो भने भाग्यमानी, र म फेरि पछि पनि आउने भनेर उहाँलाई रिक्वेस्ट गरेर अब आफ्नो गन्तव्यतिर लागेँ है त। ल, आज चाहिँ 2083 साल असार 6 गते शनिबार, यो गौरीगञ्ज गाउँपालिकामा रहेको महाभारमा रहेको यो सैनिक चोकको प्रतिमाको चाहिँ आज अनावरण, औपचारिक रूपमा चाहिँ अनावरण गर्ने भएको र अब सामान्य औपचारिक रूपमा सामान्य कार्यक्रम मात्रै गर्ने भनेर चाहिँ हाम्रो सामाजिक सञ्जालमा हाम्रो ज्वाइँकोबाट चाहिँ थाहा पाइसकेपछि म पनि यसो भिडियोहरू गर्न आइपुगेको छु है। अब तपाईँले हाम्रो भिडियो हेर्नुहोस् है त। भाइ कान्छा, ए मेरो भान्जी, सेवा सेवा। लु, अनि के छ हौ?
ठिक छ।
खोइ मामु नै आउनुभएको छ? अनि मम्मी अनि पापाले त आउनु भएको छैन भन्दै थियो मलाई त। भान्जी, भान्जी यता आउनु न। अनि मलाई त पापाले आउनु भएको छैन, कोही आएको छैन भन्दै हुन्थ्यो त। ढाँट्नु भएको पापाले? ए लु, पापालाई अब म के गर्छु थाहा छ? ल, नकुट्ने कि एउटा पनिसमेन्ट चाहिँ दिनुपर्छ भान्जी र म। ल भान्जी, जाउँ तिमी र म दोकान आउनु। ल, अब चाहिँ यो साकेला सिलिप यहाँ सुरु गर्नु लाग्नु भएको छ है। भान्जी।
भाइ, त्यो लाइभ म आज मेरो कार्यव्यस्तताले गर्दा म यता आएँ कि त्यहाँ हाम्रो यही ग्रुपमा लिङ्क हालिदिन्छौँ हामी। अहिले त्यहाँ नम्बर भेरिफिकेसन हुँदैछ। अहिले चिट्ठा उडेको छैन ल, केही समयपछि उड्छ, म तपाईँहरूलाई जानकारी गराउँछु ल, नरिसाउनु न। ए लु नातिनी, आरामै हुन्छ नि? ल ल ल नातिनी, मेरो नातिनी पनि आइपुग्नु भयो है। लु सिर्जना नातिनी।
अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यो सैनिक चोक स्तम्भ निर्माण समितिद्वारा आयोजित आजको साकेला समापन साथै सैनिक स्तम्भ अनावरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू, यो निर्माण समितिले आजको यस कार्यक्रममा यहाँ यो कार्यक्रम सञ्चालन गर्न अनुमति दिनुभएकोमा निर्माण समितिलाई हार्दिक आभार व्यक्त गर्दछु। म विलम्ब नगरी आजको यस औपचारिक कार्यक्रम सुरुवात गर्न गइरहेको छु। सैनिक चोक निर्माण समिति स्तम्भ निर्माण समितिका अध्यक्ष आदरणीय विशाल भाइलाई यस कार्यक्रमको सभाध्यक्षको सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भाइलाई अगाडि आएर सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रम अनावरण कार्यक्रमका प्रमुख अतिथि गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष आदरणीय कार्तिकलाल राजवंशीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन ज्येष्ठ नागरिक तथा भूपू आर्मी आदरणीय दलबहादुर राईलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सामाजिक व्यक्तित्व समाजसेवी आदरणीय टङ्क पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस निर्माण कार्यमा अहोरात्र खटी विभिन्न रूपमा साथ सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व चन्द्रबहादुर लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको रूपमा यम्बे लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूले यहाँ आएर खाली कुर्सीहरूमा बसिदिनु हुन अनुरोध गर्दै अतिथिकै आसन ग्रहण गरिदिनु हुन आदरणीय दाई माइला लिम्बूज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी पूर्व कार्यपालिका सदस्य आदरणीय भीम राजवंशी दाईलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सामाजिक व्यक्तित्व समाजसेवी विनोद राजवंशीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी यस निर्माण कार्यमा साथ सहयोग स्थानीय रूपमा अहोरात्र खट्नुहुने आदरणीय दिदी कमला लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु अगाडि आएर। यसै गरी आदरणीय दाई तिलबहादुर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले नाम छुटाउने नहुने विभिन्न यस कार्यक्रममा सहभागी भएर साथ सहयोग गर्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले अघि नै भनिसके, आजको साकेला समापन साथै सैनिक स्तम्भको अनावरण कार्यक्रम रहेकोले गर्दा छोटो समय यो साकेलाको समापन पनि रहेकोले तयारी अवस्थामा रहिदिनु हुन साकेलाका भाइ बहिनीहरूलाई अनुरोध गर्दै म अतिथिज्यूहरूलाई खादाले सम्मान गरिदिनु हुन आदरणीय बहिनीहरूलाई अनुरोध गर्दछु।
जय साहब, एउटा पानी पो खानु पऱ्यो, तिर्खा लाग्यो साह्रै।
यो कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष आदरणीय समाजसेवी कार्तिकलाल राजवंशीज्यूको विशेष पहलमा यो स्तम्भ निर्माण गरिएको हो।
तिर्खा साह्रो लाग्यो कि। ल हस्, धन्यवाद।
त्यस्तै यस कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्नका निमित्त विभिन्न समयमा विभिन्न क्षेत्रहरूबाट विभिन्न रूपमा साथ सहयोग गर्नुहुने सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरू जो देश विदेशमा रहनुभएको छ उहाँहरूलाई पनि अन्तर्हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु समितिको तर्फबाट। यसरी हामीलाई थाहा छ यहाँ सम्पूर्ण व्यक्तित्वहरूलाई आसन ग्रहण गराउन सकिएको छैन, यसमा पनि क्षमा प्रार्थी छौँ। त्यस्तै यो औपचारिक कार्यक्रम भए तापनि सामाजिक सञ्जाल मार्फत मात्रै सूचना सम्प्रेषण भएकोले गर्दा धेरै महानुभावहरू यहाँ उपस्थित हुन सक्नु भएन, त्यसको लागि पनि आयोजक समिति क्षमा याचना गर्दछ। म छोटो लगभग 5 मिनटभित्रमा यो साकेला सिली प्रदर्शन गरिदिनु हुन यहाँका स्थानीय भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। साकेला सिली प्रदर्शन गरिदिनु हुन भाइ बहिनीहरूलाई 5 मिनटभित्रमा यो प्रदर्शन गरी समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब चाहिँ हाम्रो यो सैनिक प्रतिमाको चाहिँ अनावरण हुन लागेको छ है।
दलबहादुर राई दोहेको बाहुलीबाट यस स्तम्भलाई अनावरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब केही समयपछि नै हाम्रो यो अनावरण कार्य भइसकेपछि अब 5 बजी भनेर आइयो, तर बसाइ चाहिँ 8 बजीसम्म हुने भयो, घरमा नआउने भयो है।
साथै सम्पूर्ण उपस्थित महानुभावहरूलाई वरिपरि उभिएर ताली बजाएर यस कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सानो भनेर उहाँहरूले सुरु गर्नुभएको रहेछ, तर अब
यस कार्यक्रम अवधि
उहाँहरूले
धन्यवाद आदरणीय कार्तिकलाल राजवंशीज्यू, साथै यस क्षेत्रका अग्रज ज्येष्ठ नागरिक भोपो आर्मी आदरणीय दलबहादुर राईज्यू यस अनावरण कार्यक्रममा उपस्थित अनावरण गरिसक्नु भएको छ र यो शालिगमा लेखिएको कुराहरू पढिदिनु हुन, अनावरण साक्षी गरिदिनु हुन यस वडाका वडाध्यक्ष
ल आजको प्रतिमा
सैनिक स्तम्भमा माला लगाएर सम्मान गरिदिनु हुन आदरणीय नर्दोष लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अनावरण कार्य सम्पन्न भइसकेको छ है। अब म चाहिँ घरतिर लाग्दैछु। जय साहब, म निस्किन्छु।
सैनिक स्तम्भमा माला तर्जुमा गरिएको छ, यसलाई लगाएर सम्मान गरिदिनु।
केही भएन। लु होइन, अब तपाईँसँग त खुसी लाग्यो कि, तर तपाईँले मलाई झुकाउनु भयो क्या। एकछिन एकछिन एउटा फोटो चाहिँ हाल्नै पर्छ हौ। फुल खिचेर जाउँ। होइन, यो अँधेरो छ कि चाहिँ।
होइन, एउटा भइहाल्छ।
लगाएको बेला पनि सम्पूर्ण उपस्थित।
अब यो सैनिक चोकको अनावरणपछि चाहिँ अब फर्किँदैछु। अहिले कति भने ठ्याक्कै 7 बजेको छ है त। अब म लागेँ है त घरतिर।